डिभिजन वन कार्यालय तानसेन लुम्बिनी प्रदेशको पाल्पा जिल्लामा पर्दछ। वन तथा वातावरण मन्त्रालय, वन निर्देशनालय भैरहवा र योजना तथा वन व्यवस्थापन शाखा अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2040 सालमा भएको हो। यस कार्यालयको कार्यक्षेत्र पाल्पा जिल्लाभर रहेको छ। जिल्लाको समग्र वन क्षेत्रको संरक्षण, विकास र सदुपयोग सम्बन्धी ऐन, नियम तथा नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्ने, वन विकास सम्बन्धी जिल्ला स्तरीय योजना तर्जुमा एवं कार्यान्वयन गर्ने, निजी वन र कृषि वनबाली विकास एवं व्यवस्थापन गर्न सरकारवालालाई आवश्यक प्राविधिक सुझाव सल्लाह दिने, सर्वसाधारणका लागि वन सम्पदा सम्बन्धमा जानकारी उपलब्ध गराउने, प्रचलित नीति एवं कानून बमोजिम जनसहभागिताद्वारा जिल्लाको वनको दिगो व्यवस्थापन गर्ने, जैविक विविधता एवं वातावरण संरक्षण गर्ने, वनको संरक्षण, विकास र सदुपयोगद्वारा काष्ठ एवं गैरकाष्ठ वन पैदावारको आपूर्ति गरी स्थानीय तथा राष्ट्रिय आर्थिक विकासमा सहयोग गर्ने, जिल्ला स्तरीय सरकारी र गैर सरकारी संघ संस्था तथा स्थानीय निकायसँग समन्वय गरी वन विकास एवं व्यवस्थापन कार्यहरू सञ्चालन गर्ने, वन संरक्षण, विकास र सदुपयोग कार्यद्वारा रोजगारीका अवसर उपलब्ध गराउने यस डिभिजन वन कार्यालयका प्रमुख उद्देश्य र कार्यक्रमहरू रहेका छन्। यस कार्यालयमा योजना तथा वन व्यवस्थापन शाखा, प्रशासन शाखा र लेखा शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा 60 जना कर्मचारी कार्यरत रहेका छन्। डिभिजन वन कार्यालय पाल्पाका डिभिजनल प्रमुख नारायणदेव भट्टराई, सूचना अधिकारी संयोग बस्नेत र लेखामा प्रकाश कुमार कार्की रहनु भएको छ। कुल 8वटा योजना संख्या रहेको डिभिजन वन कार्यालय पाल्पाको चालु आर्थिक वर्षको कुल बजेट 4,11,12,000 रुपैयाँ रहेको छ। यस कार्यालयले गत आर्थिक वर्षमा 3,55,85,929 रुपैयाँ राजस्व संकलन गरेको थियो भने 38,10,227 रुपैयाँ बेरोजु रहेको थियो। यस कार्यालय अन्तर्गत 710वटा उपभोक्ता समिति रहेका छन्। अब लागौं डिभिजन वन कार्यालय पाल्पाका डिभिजनल प्रमुख नारायणदेव भट्टराईसँग गरिएको कुराकानीतर्फ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ वर्तमान अवस्थामा, के गर्दैछ कार्यालय परिवार, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ यहाँहरूको लोकप्रिय च्यानल मार्फत आएको कामहरूको बारेमा, प्रगतिको बारेमा र आउने योजनाहरूको बारेमा छलफल गर्ने मौका दिनुभयो, जानकारी गराउने मौका दिनुभयो, यहाँको लागि धन्यवाद छौँ। र अहिले म आएको भर्खरै 20 दिन जति भएको छ यहाँ डिभिजन वन कार्यालयको प्रमुखको रूपमा जिम्मेवारी सम्हालेको। आउने बित्तिकै हाम्रो सबैभन्दा पहिलो प्राथमिकता भनेको यो चैत वैशाखमा वनडडेलोको एकदमै जोखिमको अवस्था रहेको र यो जिल्लाको 27वटा वडाहरू अति नै जोखिमको क्षेत्र भएको, जोखिम पहिचान पनि भइसकेको वडाहरू भएकोले वनडडेलो नियन्त्रणको लागि हामीले सुरुमा एकदमै सक्रियतापूर्वक आउने दिनदेखि नै प्रयास गऱ्यौँ। सुरक्षा निकाय, यहाँको रेडक्रस, पालिकाहरू, सामुदायिक वन उपभोक्ता महासङ्घ सबैसँग बैठक गरेर, अन्तर्क्रिया गरेर, निर्णय गरेर सुरुमा श्रीनगरको वन, यो सल्लाहको वन धेरै जोखिमयुक्त रहेको र पाल्पाको एउटा सौन्दर्यको प्रतीक जस्तो पनि हो, हरियो टोपी जस्तो रहेको छ र यसको प्रज्वलनशील पदार्थहरू चाहिँ हटाउनको लागि उपभोक्ताहरूलाई हामी सबै सुरक्षा निकाय, वन कर्मचारी लगायत लागि परेर चाहिँ हामी सफा गरायौँ। त्यसपछि अधिकांश आगो चाहिँ मान्छेहरूले लापरवाही कारणले लागेको हुनाले त्यस सम्बन्धी चेतना जगाउने, कानुनी रूपमा सचेत बनाउने हिसाबले राष्ट्रिय कलाकारहरू चिज गुरुङ र अस्मिता डल्लाकोटी, इन्द्रेणीको कलाकार पनि हुनुहुन्छ उहाँहरूलाई ल्याएर विशाल विशाल आमसभाको रूपमा यो दोहोरी गीत, यो वनडडेलो नियन्त्रण, वन्यजन्तु संरक्षण, जैव विविधता संरक्षण लगायतको कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र निकै प्रभावकारी पनि रह्यो। यहाँ चाहिँ अब 3-4 हजारको मास तानसेनमा भनेको एकदम ठुलो मास हो र बजारमा पनि र्याली गऱ्यौँ र धेरैतिरबाट धेरै नै ठुलो, अहिलेसम्म यत्रो ठुलो र्याली भएको थिएन भन्दै हुनुहुन्थ्यो उहाँहरूले। यसले पनि एउटा जिल्लैभरि सन्देश गएको छ। त्यस्तै गरी कचलमा पनि त्यही कलाकारहरूलाई राखेर हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ 5-6 हजार उपभोक्ताहरू जम्मा हुनुभएको थियो वनडडेलो सम्बन्धी सचेतना जगाउने हिसाबले। र हिजो मात्रै रामपुरमा 500 भन्दा बढी उपभोक्ताहरू, 70-80वटा त्यो नगरपालिकाको क्षेत्रका सबै उपभोक्ताहरू जम्मा भएर त्यो सम्बन्धी छलफल, अन्तर्क्रिया गर्न सकिने योजना, रणनीतिको बारेमा काम गऱ्यौँ।
र यसरी वन डढेलो त अब सबै कार्यक्रमहरू अन्तर्गत एउटा कार्यक्रमहरू यतिखेर तत्कालै एकदम समस्या भएको हुनाले हामी त्यसलाई बढी ध्यान दिएका छौँ। साथसाथै हाम्रो योजना कार्यक्रमहरूमा पनि हामी लागि परिरहेका छौँ। हाम्रो नियमित विनियोजित बजेट आएको जे जे कार्यक्रमहरू छ पुँजीगत खर्चलाई वृद्धि गराउने हिसाबले हामी लागि परेका छौँ। हाम्रो यो अस्ति चाहिँ 6-7 गतिको समीक्षा बैठकमा 20% हाम्रो पुँजीगत खर्च भएको चाहिँ सिस्टमबाट हेर्दा देखिएको छ र त्यसलाई चाहिँ हामीले घटीमा पनि 80% पुर्याउने हिसाबले सक्रियतापूर्वक लागि परेका छौँ। त्यसमा विभिन्न किसिमका बाधा अडचनहरू त छन्। एक त हामीलाई समय पनि कम छ र अनि हाम्रो कर्मचारीहरू पनि एकदमै थोरै हुनुहुन्छ, कर्मचारीहरू पनि 2/3 मात्रै हुनुहुन्छ, पुरा कर्मचारीहरूको दरबन्दी छैन अहिले। त्यसले गर्दा समस्या त आएको छ। तर हामी
तपाईँले भनिहाल्नुभयो यो आर्थिक वर्षलाई भनेर विभिन्न योजना कार्यक्रमहरू आइसकेका छन् भनेर, कस्ता कस्ता कार्यक्रमहरू आयोजनाहरू रहेका छन् त यो आर्थिक वर्षमा?
यो हाम्रोमा 10वटा जति बजेट शीर्षक उपशीर्षक अनुसारका कार्यक्रमहरू छन्। वन, वन्यजन्तु, जैव विविधता संरक्षण भन्ने एउटा कार्यक्रम छ, एउटा चाहिँ पर्यापर्यटनसँग सम्बन्धित कार्यक्रमहरू छ, अनि त्यसपछि एउटा जडीबुटी र उद्यम विकास गर्ने भन्ने छ, निजी र बृहत चाहिँ हरियाली कायम गराउने भन्ने किसिमको कार्यक्रम छ, एउटा चाहिँ वातावरण संरक्षणसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू छन्।
वन डढेलो नहोस् भन्नको लागि पूर्व तयारीहरू पनि गरिएको छ होला, यदि लागिहाल्यो भनेपछि के कसरी अगाडि बढ्ने?
वनडढेलो लाग्नुभन्दा अगाडि मैले अहिले पनि जानकारी गराएँ, प्रज्वलनशील पदार्थहरू वनबाट हटाउने नै हो, त्यसको चाहिँ फायर लाइनहरू सफा गर्ने नै हो र मान्छेहरूलाई सलाई, काँटी, चुरोटहरू लिएर हिँड्न नदिने, जङ्गल क्षेत्रहरूमा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अगाडि बढ्न नदिने नै हो। र लागिहालेमा अनि यो तुरुन्तै चाहिँ वन क्षेत्रमा चाहिँ गएर हामीसँग यो वन चाहिँ आगोलाई नियन्त्रण गर्नको लागि लगाउने कपडाहरू पनि छ, औजारहरू पनि छन्, विभिन्न सामग्रीहरू पनि छन्। ती सामग्री प्रयोग गरेर निभाउने नै हो। र एक नम्बरमा अधिकांश वनहरू 704वटा सामुदायिक वन छन् यहाँ। यो कानुनले पनि अन्तिम अवस्थामा सामुदायिक वनको संरक्षण र व्यवस्थापन गर्ने अन्तिम जिम्मेवारी सामुदायिक वनकै भएको हुनाले उहाँहरूले नै गर्ने हो र उहाँहरूलाई थप सहयोग वनका कर्मचारीहरू र सुरक्षा निकायका हामी सबै गएर निभाउने, स्वाटरहरू प्रयोग गर्ने, र्याकरहरू छ प्रयोग गर्ने, अनि त्यस्तै पाउडरहरू पनि छ, त्यो चाहिँ आगो निभाउन प्रयोग गर्ने पाउडरहरू पनि प्रयोग गर्ने गरेर त्यो वनडढेलो निभाउने नै हो। त्यसको त
अब अतिक्रमण गरेर वन जङ्गलमा धेरै संरचनाहरू बनाएर बसेका व्यक्तिहरू अथवा सङ्घ संस्थाहरू पनि रहेका छन् यो जिल्लामा भन्ने कुरा यो साँचो हो कि होइन र कति छन्, कति हेक्टर जमिन अतिक्रमित भएको छ यस जिल्लामा, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो जिल्लामा तराई क्षेत्रमा जस्तो अतिक्रमणको ठुलो समस्या चाहिँ छैन होइन। यहाँले कहाँबाट जानकारी पाउनुभयो र धेरै पुरानो अतिक्रमण चाहिँ 47 48 साल 55 56 तिरको गरेर 12 हेक्टर जतिको टेन्टेटिभ हामीसँग जिल्लामा भएको रेकर्डबाट देखिन्छ र ती पनि धेरै पुराना किसिमका अतिक्रमणहरू छन्। र अहिले यहाँले एकदमै राम्रो प्रश्न उठाउनुभयो अतिक्रमणको। पहाडमा त वन क्षेत्र अतिक्रमण भन्दा पनि आफ्नै लालपूर्जा भएका जग्गा पनि मान्छेहरूले छोडेर तराईतिर सर्ने, घरहरू चाहिँ खाली हुने र बारीमा चाहिँ रहेका उनीहरूको खेतबारीमा वन कायम भइरहेको छ। वन अतिक्रमण गर्ने भन्दा पनि आफ्नै लालपूर्जा भएकै जग्गाहरू पनि उहाँहरूले अब खाली छोडेर वन कायम भएको छ। त्यसले गर्दा अतिक्रमणको त्यस्तो चर्को प्रेसर चाहिँ पाल्पा जिल्लामा छैन।
अब वन जङ्गलको संरक्षण, त्यसै गरेर वन्य जन्तुको संरक्षणमा पनि तपाईँहरूले विशेष ध्यान दिनुपर्छ। विशेष वनतिर मात्रै तपाईँहरू केन्द्रित हुनुभयो, वन्य जन्तुतिर अलिक कम फोकस गर्छ डिभिजन वन कार्यालयले भन्ने कुरा यो साँचो?
यो साँचो होइन। वन्यजन्तुमा पनि हामी त्यत्तिकै सक्रिय रूपमा छौँ। वन्यजन्तुका त हामीले उद्धारहरू पनि गरिरहेछौँ, सर्पको, मृगको। सकेसम्म अस्ति हामीले चाहिँ जिउँदै चितुवा चाहिँ यहाँ तल चाहिँ अब यो बाँसटारीभन्दा तल जङ्गलबाट चाहिँ त्यसलाई चाहिँ डार्टिङ गरेर ल्याएर उपचार गराएर अनि फेरि जङ्गलमा पनि छोडेको इतिहास छ। र यहाँ वन्यजन्तुको त्यस्तो छैन र हामीले एकदम कडा रूपमा चाहिँ मुद्दा दायरहरू पनि भइरहेको छ। छालाहरू मात्रै पक्रेको अवस्थामा पनि अखेटो उपहारको रूपमा चाहिँ त्यसलाई चाहिँ पुरै विधि विज्ञान प्रयोगशालाबाट प्रमाणित गरेर मान्छेहरूलाई चाहिँ हामीले चाहिँ अब पक्राउ गरेर जेलमै राखेको अवस्था पनि छ। र त्यसको लागि हामी एउटा त प्रचार प्रसार गर्ने त सामान्य कुरा भइहाल्यो। अब प्रचार प्रसार भन्दा पनि हामीले यसको लागि चाहिँ उद्धार गर्ने र कानुनी कारवाही गर्ने र मान्छेहरूलाई आक्रमण गरेमा चाहिँ सम्बन्धित मान्छेहरूलाई उपचार खर्चको लागि पनि राहतहरू व्यवस्था गर्ने गरेका छौँ। त्यसमा त हाम्रो सक्रियता छ।
तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा, चुनौती, समस्याहरू खास के रहेका छन्?
हामीलाई काम गर्दाखेरि आइपर्ने अप्ठ्याराहरू त यहाँ अब धेरै नै छ। एक त हाम्रो कार्यक्षेत्र कार्यविभाजन अनुसार चाहिँ जिल्लाको क्षेत्रफलको तुलनामा हाम्रा सामुदायिक वन उपभोक्ताहरूको सङ्ख्याको तुलनामा हामीले सेवा दिनुपर्ने क्षेत्रहरू हामीलाई चाहिँ यो प्रदेश सरकारले बनाएको कार्य सम्पादन नियमावली अनुसार हाम्रो जिम्मेवारीमा रहेका कार्यविभाजन अनुसारका काम गर्नको लागि उच्च स्तरको जनशक्तिको अभाव छ। तल्लो तहको जनशक्तिभन्दा पनि अब अहिले त अफिसर लेभलको जनशक्ति नै धेरै चाहिने अवस्था छ। त्यो एउटा चाहिँ कमी रहेको छ। अहिले सबभन्दा एक नम्बरमै परेको। अर्को चाहिँ मान्छेहरूमा रहेको एउटा चेतना भावना पनि अचम्मको छ। पहिला पहिला पञ्चायतकालमा डिभिजन वन कार्यालय प्रमुखको जुन अधिकार थियो, हाम्रो अधिकृतहरूको जुन जिम्मेवारी थियो, रेन्जरहरूको फरेस्टर थियो, अहिले त्यो अवस्था छैन। सबै आम उपभोक्ता मार्फत चाहिँ व्यवस्थापन गर्ने सिस्टम छ। यहाँ चाहिँ सामुदायिक वन र कबुलियती वनको चाहिँ पद्धति मार्फत वन संरक्षण, व्यवस्थापन र सदुपयोग हुन्छ। तर मान्छेहरूले चाहिँ के सोच्छन् भने ठाडै चाहिँ डिएफओलाई फोन गर्ने, अधिकृतहरूलाई फोन गर्ने, उसले भनिदिएपछि राणा शासनमा जस्तो जे पनि गर्न मिल्छ, डिएफओलाई भन्यो भने रुख काट्न, डिएफओले दियो भने रुख काट्न मिल्छ, वन क्षेत्रबाट बाटो बनाउनु पनि दिन्छ भनेर गैर कानुनी आश राखिदिनुहुन्छ हामीलाई कतिपय मान्छेहरूले नबुझेर। र बुझेका मान्छेहरूले पनि राखिदिनु भएको छ। अब बुझेका मान्छेहरूले पनि बुझबुझाएर राख्नु भएको हो कि के हो, अब म पनि नयाँ भएर छानबिन गर्दैछु, बुझ्दैछु। हाम्रो जिम्मेवारीमा नभएको, हाम्रो अधिकारमा नभएको कुरा पनि हामीसँग आश राख्नुहुन्छ। सामुदायिक वनमा कुनै संरचना गराउनु पर्यो भने सामुदायिक वनको कार्ययोजनामा, स्वीकृत कार्ययोजनामा उल्लेख भए बमोजिम रुखहरू चाहिँ सामुदायिक वनले आफै हटाउन सक्नुहुन्छ। थिनिङ गर्दा पोल साइजका रुख हटाउन सक्नुहुन्छ। उपभोक्ताको आवश्यकताको लागि स्वीकृत कार्ययोजना अनुसार रुखै पनि हटाउन सक्नुहुन्छ। तर सोझै डिएफओले काट भनेर चाहिँ दिन मिल्दैन, हाम्रो अधिकृतहरूले रुख काट भनेर दिन मिल्दैन। तर मान्छेहरूले चाहिँ त्यो सामुदायिक वनको लागि चाहिँ यसको अधिकार कर्तव्यको बारेमा ख्याल नगर्ने र सोझै हामीलाई चाहिँ धम्काएर, रिक्वेस्ट गरेर, नमस्कार गरेर हामीलाई चाहिँ यो चाहिँ फल्ना ठाउँमा रुखले बाधा भयो, यो हटाइदिनुहोस्, त्यहाँ हटाइदिनुहोस्। कतिपय कार्यालयहरूको सार्वजनिकमा चाहिँ रुखले चाहिँ अप्ठ्यारो परेको छ भने कानुनमा चाहिँ उहाँहरूले आफै काट्ने व्यवस्थापन गर्ने हो। एउटा समिति हुन्छ हाम्रो जिल्ला प्रशासन, जिल्ला प्रहरी, नापी, मालपोतको एउटा समिति छ रहेको चाहिँ डिभिजन वन अधिकृत वा निजीले तोकेको अधिकृत संयोजक रहने गरी सदस्य छ। यो सार्वजनिक कार्यालयहरूको रुखहरू हटाउनलाई चाहिँ त्यस्तो छ। हाम्रो काम भनेको आदेश दिने मात्रै हो। सम्बन्धित कार्यालयले, सम्बन्धित संस्थाले आफै रुखहरू हटाउने हो। उहाँहरूले चाहिँ वनको रुखहरू आएर वनले काटिदिने, वनले निकाल्ने भनेर चाहिँ बुझ्नुहुन्छ। त्यस्तो चाहिँ हामी कहाँ छैन। त्यस्ता विभिन्न किसिमका समस्याहरू चाहिँ परेको चाहिँ छ।
सामुदायिक वनहरू कति सङ्ख्यामा रहेका छन् यस जिल्लामा? सक्रिय भएका सामुदायिक वनहरूले त राम्रै तरिकाले काम गर्नु भएको छ होला। निष्क्रिय रहेका सामुदायिक वनहरूलाई सक्रिय बनाउनको लागि तपाईँहरूको भूमिका, आगामी कदमहरू के रहन्छन्?
यहाँ अहिले पनि मैले जानकारी गराएँ, तपाईँहरूको लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराएको छु। हाम्रो यहाँ भएका सामुदायिक वनको सङ्ख्याहरू भनेको चाहिँ 710 हो। तिनीहरूलाई मर्ज गरेर यही श्रीनगरको पनि 7वटा सामुदायिक वनबाट अनि एउटै चाहिँ पर्यावरण सामुदायिक वन भनेर बनेको छ। र हाल चाहिँ अब यो 704वटा सामुदायिक वन छन्, 139वटा कबुलियती वन छन् भने 4वटा धार्मिक वन छन्। यसको कानुन त संरक्षण, व्यवस्थापन र सदुपयोग, संरक्षण गर्ने पनि, व्यवस्थापन गर्ने पनि, सदुपयोग गर्ने पनि उहाँहरूकै जिम्मेवारीमा रहन्छ। र हाम्रो काम भनेको प्राविधिक रूपमा चाहिँ सहयोग पुर्याउने, उहाँहरूलाई चाहिँ संरक्षणमा, व्यवस्थापनमा, सदुपयोगमा प्राविधिक सहयोग गर्ने र एउटा नियामक निकायको चाहिँ अभिभावकको भूमिका जस्तो मात्रै रहन्छ। त्यसरी चाहिँ हाम्रो चाहिँ यति चाहिँ रहेका छन्। निजी वनहरू पनि 46वटा छन् समूहहरूले दर्ता गरेका। दर्ता नभएका निजी वनहरूको पनि सदुपयोगहरू उहाँहरूले आफै गर्न सक्नुहुन्छ।
वृक्षारोपण को कुराहरू कसरी अगाडि बढेको अवस्था हो र जडीबुटीको सम्भावनाहरू हाम्रो जिल्लामा कति रहेको छ?
एकदमै धन्यवाद छ यहाँलाई, राम्रो सान्दर्भिक प्रश्न उठाइदिनु भयो। जडीबुटीको सम्भावनामा सबैभन्दा बढी यहाँ जडीबुटी अन्तर्गतै पर्ने दालचिनी पनि भनिन्छ, कहीँ कहीँ तेजपात पनि भनिन्छ। त्यसको पात र बोक्राहरू स्थानीय किसानहरूले बारीमा लगाउनु भएको बढै अहिलेसम्म चाहिँ धेरै सङ्कलन भएको देखिन्छ। पातहरू चाहिँ यो सङ्कलन गरेर उहाँहरूले मसला बनाउने, पाउडर बनाउने, पातै पनि बिक्री गर्ने गर्नुहुन्छ। त्यसको सम्भावना रहेको छ। यहाँको हावापानी, भूगोल सबै चाहिँ यो तेजपातको लागि चाहिँ उपयुक्त देखिन्छ भने डिभिजन वन कार्यालयले विगत 3-4 वर्षदेखि टिमुरको बिरुवाहरू पनि उत्पादन गर्ने र अनि किसानहरूलाई पकेटको रूपमा चाहिँ लगाउनको लागि चाहिँ अनि सहयोग गरिरहेको छ। जडीबुटीमा मुख्य गरेर अरू अरू पनि धेरै छन्, तर एकदमै प्रभावकारी रूपमा देखिएको र मास रूपमा चाहिँ भएको यो दुईवटा जडीबुटी छ। र अर्को प्रश्न के भन्नुभयो मैले भुलेँ, पुनः दोहोऱ्याइदिनु होला।
यो वृक्षारोपण सम्बन्धी हो। वृक्षारोपणको लागि चाहिँ वृक्षारोपण योजना बनाउनुपर्छ। कार्यविधिमा प्रष्ट व्यवस्था छ, कहाँ वृक्षारोपण गर्ने, कहिले गर्ने, कसले गर्ने, कसरी गर्ने र हामीले गर्ने वृक्षारोपणहरू सोझै हामीले डिभिजन वन कार्यालय आफै चाहिँ गर्दैनौँ, उपभोक्ता समूहहरू मार्फत गर्छौँ। उहाँहरूको वृक्षारोपण योजना बनाएर अनि हाम्रो सब डिभिजन कार्यालयको प्राविधिक सिफारिससहित आइसकेपछि उहाँहरूको योजनालाई स्वीकृत गर्छौँ र उहाँहरूलाई सीमित रूपमा चाहिँ हामीसँग चाहिँ प्रदेश सरकारबाट विनियोजन भएको बजेट र प्राविधिक सहयोग गरेर उपभोक्ताहरूले नै संरक्षण पनि गर्ने, सदुपयोग पनि गर्ने गरी वृक्षारोपणहरूको पनि काम गर्छौँ। तर त्यो एकदम नगण्य रूपमा छ। अब वृक्षारोपण धेरै गर्नुपर्ने ठाउँहरू पनि कम हुँदै गएको छ, धेरै वृक्षारोपण गर्नु पर्दैन। हाम्रो वन क्षेत्र पनि प्रशस्तै भइसकेको अवस्था चाहिँ छ।
वन जङ्गलमा फोहोरहरू फाल्ने जुन एउटा छ नि नराम्रो बानी भनौँ सबै हामीको, त्यसै गरी स्थानीय पालिकाहरूको पनि त्यस्तै भइरहेको, डम्पिङ गर्नलाई वन नै चाहिने, त्यस्तो गरिरहेको अवस्थामा यस्तो गर्नुहुन्न भनेर केही गर्न सकिन्न, के मान्नु भएको छ?
एकदमै राम्रो प्रश्न हो। यो कानुनले पनि निषेध गरेको छ, सामुदायिक वन क्षेत्रभित्र फोहोर मैलाहरू डम्पिङ गर्न हुँदैन, फोहोर मैलाहरू चाहिँ त्यहाँ फाल्न चाहिँ निषेधै गरेको छ। र देशैभरि धेरै ठाउँहरूमा हामीले पनि सुनेका छौँ, तपाईँहरूको यस्तै मिडियाबाट चाहिँ हामीले पनि सुनेका छौँ धेरै ठाउँहरूमा फालेका छन् भनेर। र त्यो चाहिँ फाल्न चाहिँ हुँदैन, त्यो गैर कानुनी हो। र नगरपालिकाहरूले डम्पिङ साइटहरू निर्माण गरेर र निश्चित रूपमा चाहिँ कानुन बमोजिम डम्पिङ साइटमै डिस्पोजलहरू गर्नुपर्छ।
समन्वय सहकार्य पनि गर्नुपर्छ। विशेष कुन कुन निकायसित समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ तपाईँहरू?
हाम्रो चाहिँ अब यो संरक्षण व्यवस्थापन लगायत सम्पूर्ण चाहिँ यो संरक्षणको कामहरूमा जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी कार्यालय अनि सरकारी वकिल कार्यालय, त्यस्तै गरी नेपाली सेना, सुरक्षा निकायको अन्य चाहिँ गुप्तचरको चाहिँ जिल्ला स्थित कार्यालय रहन्छ, उहाँहरूको कार्यालय लगायत अरू यो चाहिँ विकास निर्माण गर्ने कार्यालयहरूसँग पनि हाम्रो समन्वय सहकार्य रहन्छ।
विगतमा धेरै विकृति विसङ्गतिहरू थिए डिभिजन वन कार्यालयका कुराहरूमा, कर्मचारीहरूमा भन्ने अहिले सुध्रिएर पनि गएको अवस्था होला। त्यस्ता कुराहरू विगतमा किन आए र अहिले कसरी अगाडि बढेको छ त डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयका कर्मचारीहरू कसरी अगाडि बढेका छन् त?
डिभिजन वन कार्यालय कर्मचारीहरू अहिलेको अवस्थामा कर्मचारी अभाव र चाहिँ काम गर्नुपर्छ भन्ने लगाव र आफ्नै भविष्य पनि, अहिले राम्रो काम गर्यो भने भविष्यमा प्रमोसन हुने ठाउँ हुन्छ, भविष्यमा लोकप्रिय हुने ठाउँहरू हुन्छ, ठुलो ठुलो राम्रो जिम्मेवारीहरू पाउने भएको हुनाले अहिले मान्छे सबै क्यारियर ओरिएन्टेड छन्। अब धेरै पहिला पहिला चाहिँ सुन्नुभयो होला तपाईँले त्यस्तो कुरा, आजकल चाहिँ मैले त सुनेको छैन। र अहिले चाहिँ सबै चाहिँ एकदमै सेवामुखी, सक्रिय, निरन्तर एकदम एकता र आपसी चाहिँ मेलमिलाप चाहिँ रहेको छ, त्यस्तो चाहिँ देखिन्छ।
यो पहाडी जिल्ला पनि हो, भौगोलिक बनावटले गर्दाखेरि काम गर्न केही अप्ठ्यारो हुन्छ तपाईँहरूलाई?
हो, त्यो त हुन्छ। अहिले भर्खरै तपाईँले डढेलो सम्बन्धीको प्रश्न सोध्नुभयो। यहाँबाट चाहिँ एकदम पूर्व बाँकामलाङमा यहाँको पूर्वी पाल्पाको पुरानो चाहिँ यो निस्ती अन्तर्गत गाविसमा चाहिँ आगो लाग्यो, उपभोक्ताहरूले निभाउन सक्नु भएन र हामीसँग यहाँ सहयोग माग्नुभयो भने हामी यहाँबाट भएको सुरक्षा निकायहरू हामी जाँदा जाँदै 3-4 घन्टा लाग्ने अवस्था आउँछ। त्यहाँ पुग्दाखेरि आगोले चाहिँ त्यो विकराल रूप लिइसकेको हुन्छ, वन डढेलोले चाहेर पनि निभाउन नसकिने हुन्छ। त्यो विकटताले ल्याउने समस्याहरू त धेरै नै छन्, त्यस्तो त छन्।
अन्य थप के के कुराहरू हुनुपर्छ यस कार्यालयमा र राम्रो तरिकाले काम गर्न सकिएला?
यस कार्यालयमा हुने त सबैको सहयोग चाहिन्छ, मिडियाकर्मीहरूको पनि सहयोग चाहिन्छ, सकारात्मक कामहरूलाई चाहिँ अगाडि बढाउने, कहीँ कमी कमजोरी देखिन थाल्यो भने पहिल्यै सचेत गराउने, त्यस्तै गरी राजनीतिज्ञहरूको पनि एकता चाहिन्छ। एक आपसमा वन कार्यालयलाई राजनीतिको चाहिँ रूपमा आफ्नो राजनीतिक हिसाबले विपक्षी भयो भने कारवाही गर्नलाई दबाब दिने, आफ्नो पक्षको भयो भने कुनै पनि हालतमा कारवाही गर्नुहुन्न भनेर छुटाउने, त्यस्तो किसिमको चाहिँ असहयोग पनि हुनु हुँदैन। राजनीतिक कर्मीहरूबाट पनि सबैलाई एकनासको चाहिँ कारवाही गर्ने अथवा चाहिँ सहयोग गर्ने हिसाबको चाहिँ सहयोग चाहिन्छ। मिडियाकर्मीबाट पनि त्यस्तै किसिमको पारदर्शी तरिकाको चाहिँ सहयोग चाहिन्छ र कर्मचारीहरूको पनि एकदम एकता चाहिन्छ, उपभोक्ताहरूको पनि सक्रियता चाहिन्छ। अहिले उपभोक्ताहरूमा पनि धेरै समस्या आएको छ, युवा पुस्ताहरू सबै बाहिर पलायन हुनुभएको छ, कोही युरोप अमेरिका हुनुहुन्छ, कोही मलेसिया हुनुहुन्छ, गाउँहरूमा बुढाबुढीहरू मात्रै हुने अवस्था छ। उहाँहरूले संरक्षण व्यवस्थापनको कार्यहरूमा सधैँ सक्रिय हुन सक्नु भएको छैन। त्यसले गर्दा पहिला जस्तो गुणस्तरको काम गराउनलाई धेरै चाहिँ चुनौतीहरू पनि आएको चाहिँ अवस्था छ।
जहिलेसम्म तपाईँ यस कार्यालयको कार्यालय प्रमुखको रूपमा रहनुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच के राखेको छ यो कार्यालय र तपाईँले?
यो अब कार्यालयको हिसाबले म यहीँको पाल्पाली नागरिक पनि हो र म अहिले पाल्पाकै आफ्नै जिम्मेवारी भएको जिल्लामा चाहिँ जिम्मेवारी पनि लिएको छु र भविष्यमा पनि हाम्रो भनेको त्यही हो, अहिले पनि मैले उठाइसकेँ, सबैमा एकता, राजनैतिक दलहरूको बिचमा एक आपसी एकता, विकासको लागि चाहिँ आफ्नो राजनीति त राजनैतिक हिसाबले सैद्धान्तिक हिसाबले गर्ने बाटो नै भइहाल्यो, संविधानले दिएकै अधिकार भयो। विकास निर्माणको लागि मैले चाहने भनेको सर्वदलीय एकता। पत्रकारहरूको पनि मैले एकदमै सहयोग पाएको एउटा पारिवारिक सम्बन्ध छ मेरो अधिकांश पत्रकारहरूसँग, त्यसले गर्दा उहाँहरूको एकदम सक्रिय सहयोग चाहिँ चाहिन्छ। त्यस्तै गरी उपभोक्ताका समूहहरूको पनि एकदमै चाहिँ अब एकजुट भएर हाम्रो जिल्लाको चाहिँ एकदमै नामै कमाउने हिसाबले, एकदमै देखिने हिसाबले, जीवनस्तरमा पनि उल्लेखनीय प्रभाव पार्ने हिसाबले थोरै बजेट कार्यक्रम जति आउँछ त्यसलाई बढीभन्दा बढी चाहिँ एकदम सेवाग्राहीहरू चाहिँ खुसी हुने गरी सबैको चाहिँ एकदमै उत्साह बढ्ने गरी काम गर्ने भन्ने लक्ष्य रहेको छ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर।
यहाँहरूलाई पनि हाम्रो डिभिजनको सबै जानकारी चाहिँ यहाँहरूको लोकप्रिय च्यानल मार्फत सबै जनताहरूमा पुर्याउने मौका दिनुभयो, यसको लागि पनि हार्दिक धन्यवाद। नमस्कार।